देशको सबैभन्दा शक्तिशाली सुरक्षा अधिकारी, मतलब हाम्रै गृहमन्त्रीलाई पदबाट हटाउन के कुराले भूमिका खेल्छ होला? हामी यसो सामान्य रूपमा सोध्छौँ नि, कुनै ठूलो सडक आन्दोलन होला
वा विपक्षी दलको संसदमा घेराउ होला।
हो कि त अविश्वासको प्रस्तावै दर्ता हुनुपर्छ भन्ने लाग्छ नि त। तर के हुन्छ जब एउटा बहारवाला शक्तिशाली मन्त्रीको बहिर्गमनको मुख्य कारण सडकको नाराबाजी नभएर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको एउटा विदेशी कूटनीतिको विमान बन्न पुग्छ?
सुन्दा अलि अचम्म लाग्छ है।
एकदमै अचम्म लाग्छ। आज हामी यस्तै एउटा अनौठो र अप्रत्याशित राजनैतिक घटनाक्रमको गहिराईमा पुग्दैछौँ। आजको हाम्रो यो विस्तृत विश्लेषणको लागि उपलब्ध स्रोत सामग्रीहरूले एउटा यस्तो परिदृश्य अगाडि ल्याएका छन् जहाँ एउटा अन्तर्राष्ट्रिय भ्रमण, आन्तरिक आर्थिक मामिला र एउटा उच्च पदस्थ व्यक्तिको राजीनामा कसरी एकापसमा ठोक्किन्छन् भन्ने प्रष्ट हुन्छ।
यो साँच्चै नै एउटा जटिल जालो जस्तै छ।
हो नि, आजको हाम्रो यो डिप डाइभ खास गरी अमेरिकी मन्त्रीको नेपाल भ्रमण अनि तत्कालीन गृहमन्त्री सुदन गुरुङको नाममा फेला परेका ती विवादित सेयरहरू र त्यसैको जगमा भएको उहाँको राजीनामा, यी तीनवटा छुट्टा छुट्टै जस्ता देखिने आयामहरू कसरी एउटै राजनीतिक आधीका हिस्सा बने भन्ने विषयमा केन्द्रित रहनेछ।
बाहिरबाट यसो सरसर्ती हेर्दा यी घटनाहरू नितान्त फरक फरक बाटोमा हिँडिरहेका जस्ता देखिन्छन् नि। जस्तै एउटा महाशक्ति राष्ट्रको मन्त्रीको भ्रमणलाई हामी कूटनीतिको चस्माले हेर्छौं।
एकदम।
अनि कुनै मन्त्रीको नाममा सेयर फेला पर्नुलाई हामी आर्थिक समाचारको पानामा खोज्छौं र राजीनामालाई त नितान्त राजनीतिक दुर्घटना नै मानिन्छ।
तर राजनीतिमा घटनाहरू विरले मात्र शून्यमा घट्छन्, होइन र?
ठ्याक्कै त्यही त, राजनीतिमा संयोग भन्ने कुरा विरलै हुन्छ। जब हामी यी घटनाक्रमहरूको भित्री तहलाई केलाउँछौं, हामीले देख्ने भनेको कूटनीतिक निगरानी, मतलब डिप्लोमेटिक ओभरसाइटले कसरी आन्तरिक राजनीतिको फोहोरलाई सतहमा ल्याइदिन्छ भन्ने एउटा स्पष्ट संयन्त्र हो। एउटा घटनाले अर्कोलाई कसरी डोर्याउँछ र कसरी बाह्य दबावले आन्तरिक जवाबदेहितालाई बाध्यकारी बनाउँछ भन्ने बुझ्न यो घटनाक्रम अत्यन्तै महत्त्वपूर्ण छ।
ल, यसलाई अलिक केलाएर हेरौँ। यो जालोलाई अझै प्रष्ट पार्न मलाई लाग्छ हामीले त्यो समयको अन्तर्राष्ट्रिय माहौलबाटै कुरा सुरु गर्नुपर्छ।
हुन्छ नि।
जब अमेरिका जस्तो महाशक्ति राष्ट्रको कुनै उच्च पदस्थ मन्त्री नेपाल जस्तो विकासशील देशको भ्रमणमा आउँछन्, त्यो केवल हात मिलाउन र फोटो खिचाउन मात्र त पक्कै हुँदैन नि। त्यहाँ एउटा छुट्टै प्रकारको मनोवैज्ञानिक र कूटनीतिक दबाव हुन्छ। मलाई यहाँनिर एउटा कुराले निकै सोचमग्न बनायो कि जस्तै यो त घरमा कुनै कडा र महत्त्वपूर्ण पाहुना आएको बेला जस्तै भएन र?
के कुराले?
हामी जसरी बैठक कोठा रातारात सफा गर्छौं, तर फोहोरलाई कार्पेट मुनि लुकाएर भए पनि बाहिरबाट हेर्दा घर चिटिक्क देखाउन खोज्छौं नि।
हो, एकदम सही उदाहरण।
अनि के राज्यको संयन्त्रले पनि विदेशी पाहुना आउँदा ठ्याक्कै त्यस्तै सुशासनको नाटक गर्नुपर्ने अघोषित बाध्यता हुन्छ त?
यहाँ सुशासनको नाटक वा भनौं आवरणको कुरा निकै महत्त्वपूर्ण छ है। कूटनीतिक भ्रमणहरूको एउटा आफ्नै अर्थशास्त्र र राजनीतिशास्त्र हुन्छ। विदेशी मन्त्रीहरू भ्रमणमा आउँदा उनीहरू एक्लै आउँदैनन् नि त।
ए, उनीहरूसँगै ठूलो टोली पनि हुन्छ।
हो नि, उनीहरूको साथमा एउटा निकै ठूलो टोली हुन्छ जसमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका प्रतिनिधिहरू, नीति विश्लेषकहरू, सुरक्षा सल्लाहकारहरू र दात्री निकायका प्रतिनिधिहरू पनि समावेश हुन्छन्।
ओहो, भनेपछि पुरै क्यामेरा र माइक्रोफोनको फौज नै हुन्छ।
एकदम। अनि यस्तो बेलामा आयोजक राष्ट्रले, मतलब हाम्रो जस्तो देशले सम्पूर्ण विश्वलाई आफ्नो देशमा लगानीको वातावरण सुरक्षित छ, यहाँ विधिको शासन छ र सरकार पारदर्शी छ भन्ने सन्देश दिनुपर्ने हुन्छ। किनकि यो सन्देशले भोलिका दिनमा आउने वैदेशिक अनुदान, द्विपक्षीय व्यापार सम्झौता र अन्तर्राष्ट्रिय मञ्चहरूमा देशको छविलाई सिधै प्रभाव पार्छ। त्यसैले भ्रमणको समयमा सरकारमाथि आफ्नो घरभित्रको फोहोर सकेसम्म छिटो सफा गर्ने वा त्यसलाई व्यवस्थापन गर्ने असाध्यै ठूलो दबाव सृजना हुन्छ। यो नै कूटनीतिक निगरानीको सबैभन्दा शक्तिशाली पक्ष हो नि।
भनेपछि त्यो समयमा नेपाल सरकार अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो सुशासनको परीक्षा दिइरहेको थियो।
ठ्याक्कै त्यही हो।
सरकारको सम्पूर्ण ध्यान हामी भ्रष्टाचार वा अनियमिततामा सम्झौता गर्दैनौं भनेर विदेशी पाहुना र उनीहरूसँगै आएका मिडियालाई देखाउनुमा केन्द्रित थियो। तर ठ्याक्कै त्यही समयमा के अरे, जब अन्तर्राष्ट्रिय क्यामेराहरू नेपालको सरकारतर्फ फर्किएका थिए, एउटा आन्तरिक विस्फोट हुन्छ।
सेयर प्रकरणको कुरा।
हो, तत्कालीन गृहमन्त्री सुदन गुरुङको नाममा केही विवादित सेयरहरू रहेको कुरा सतहमा आउँछ। यहाँनिर कुरा साँच्चै चाखलाग्दो बन्छ है, किनकि पुँजीवादी अर्थतन्त्र भएको देशमा जो कोहीले पनि व्यवसाय गर्न वा सेयर बजारमा लगानी गर्न त पाउँछ नि, होइन र?
कानुनी रूपमा त पाउँछ।
त्यसो भए गृहमन्त्रीको हकमा यो किन यति ठूलो मुद्दा बन्यो? सेयर हुनु वा लगानी गर्नु आफैमा अपराध त होइन नि। मलाई के लाग्छ भने समस्या मन्त्रीले सेयर किनेकोमा होइन, समस्या त त्यो सेयरले भोलि अनुसन्धान र न्यायको प्रणालीलाई पार्न सक्ने प्रभावमा पो हो कि।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, तपाईले उठाएको यो अनुसन्धान र न्याय प्रणालीमा पर्ने प्रभाव नै यो सम्पूर्ण घटनाको चुरो कुरो हो।
ए, कसरी?
हेर्नुहोस्, लोकतन्त्रमा जो कोहीले पनि लगानी गर्न सक्छ, तर जब कुरा गृहमन्त्रीको आउँछ नि, त्यहाँ नियमहरू नितान्त फरक हुन्छन्। राज्य संयन्त्रमा गृह मन्त्रालय भनेको शान्ति सुरक्षा कायम गर्ने, अपराधको अनुसन्धान गर्ने र कानूनको पालना गराउने सबैभन्दा सर्वोच्च निकाय हो।
पुलिस प्रशासन त सबै उतै हुन्छ।
हो नि, सम्पूर्ण प्रहरी प्रशासन र महत्त्वपूर्ण अनुसन्धान ब्युरोहरू सिधै गृहमन्त्रीको निर्देशनमा चल्छन्। अब कल्पना गरौँ त, जुन कम्पनीमा स्वयं गृहमन्त्रीको आर्थिक लगानी छ वा सेयर छ, भोलि त्यो कम्पनीमाथि कर छलीको, अनियमितताको वा कुनै गैरकानूनी गतिविधिको आरोप लाग्यो भने के हुन्छ?
त्यसको अनुसन्धान गर्ने जिम्मा त फेरि प्रहरीकै काँधमा आउँछ।
अनि प्रहरीले आफ्नै सर्वोच्च कमान्डरको विरुद्धमा कसरी निष्पक्ष अनुसन्धान गर्न सक्छ र?
साँच्चीकै है, एउटा प्रहरी निरीक्षक वा महानिरीक्षकले पनि, जसको सरुवा र बढुवा सिधै गृहमन्त्रीको हातमा हुन्छ, उसले त्यही मन्त्रीको कम्पनीको फाइल निर्धक्क भएर पल्टाउन सक्ने अवस्था त राज्य संयन्त्रमा लगभग असम्भव नै हुन्छ नि।
हो, ठ्याक्कै त्यही कारणले यसलाई हामी स्वार्थको बाजिने स्थिति अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ। यो केवल नैतिक प्रश्न मात्र होइन नि, यो त सुशासनको संरचनागत पतनको अवस्था हो। जब शक्तिशाली कुर्सीमा बसेको व्यक्तिको व्यक्तिगत आर्थिक स्वार्थ र राज्यको कानूनी स्वार्थ एक आपसमा बाझिन्छन्, तब न्यायको तराजु सन्तुलनमा रहनै सक्दैन। लोकतान्त्रिक व्यवस्थाले यस्तो अवस्थालाई परिकल्पना नै गर्दैन।
भनेपछि यो त सिधै पदको दुरुपयोग गर्न सक्ने बाटो भयो।
एकदम। त्यसैले उच्च पदस्थ अधिकारीहरू, विशेष गरी सुरक्षा र न्यायसँग जोडिएका मन्त्रीहरूले आफ्नो सम्पत्ति र लगानी पूर्ण रूपमा पारदर्शी बनाउनु पर्ने र स्वार्थ बाझिने कुनै पनि क्षेत्रमा लगानी गर्न नपाउने स्पष्ट मान्यता हुन्छ।
अनि सुदन गुरुङको केसमा पनि त्यही भयो त।
यदि सुदन गुरुङको सेयर गोप्य राखिएको थियो वा विवादित प्रकृतिको थियो भने त्यसैले अनुसन्धान प्रक्रियामा सिधै हस्तक्षेप गर्न सक्ने र राज्यको शक्तिलाई व्यक्तिगत सम्पत्ति संरक्षणमा प्रयोग गर्न सक्ने गम्भीर आशंका जन्मायो। यो अवस्था सरकारको लागि सुशासनको दृष्टिकोणले एउटा अकल्पनीय झट्का थियो।
अब म यी दुईवटा सन्दर्भलाई एकै ठाउँमा जोडेर हेर्ने प्रयास गर्दैछु है त।
हस्।
एकातिर अमेरिकी मन्त्रीको भ्रमण चलिरहेको छ, जसको कारण सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आफू एकदमै सफा र पारदर्शी रहेको प्रमाणित गर्नुपर्ने चर्को दबाव छ। अनि अर्कोतिर ठ्याक्कै त्यही बेला आन्तरिक सुरक्षा र सुशासनको जिम्मा पाएको आफ्नै गृहमन्त्रीको आर्थिक स्वार्थ बाँझिएको कुरा मिडिया र सरोकारवाला निकायबाट छत्ताछुल हुन्छ। यो त सरकारको लागि एउटा अभूतपूर्व सङ्कटको अवस्था भएन र? एकातिर बाह्य कूटनीतिको प्रकाश अनुहारमा परिरहेको छ, अर्कोतिर आफ्नै खुट्टामुनि आन्तरिक राजनीतिको भुइँचालो गइरहेको छ।
हो नि, यो सरकारको लागि पर्फेक्ट स्टर्म अर्थात् चौतर्फी सङ्कटको अवस्था थियो। राज्य संयन्त्रले सामान्य अवस्थामा यस्ता आन्तरिक विवादहरूलाई सजिलै दबाउन वा व्यवस्थापन गर्न सक्थ्यो होला।
हाम्रोतिर चलन त्यस्तै छ।
हो त नि। तर कूटनीतिक भ्रमणले सिर्जना गरेको त्यो ओभरसाइटले गर्दा सरकारको प्रतिरक्षा प्रणाली नै निष्प्रभावी बन्न पुग्यो। अमेरिकी मन्त्री जस्तो महत्त्वपूर्ण अतिथिको उपस्थिति भइरहेको बेला सरकारले आफ्ना मन्त्रीलाई जोगाउनुको अर्थ के हुन्थ्यो भने नि, हामी भ्रष्टाचार र अनियमिततालाई राज्यकै तर्फबाट संरक्षण गर्छौं भन्ने सन्देश दिनुहुन्थ्यो।
बाफ्रे, त्यो त अन्तर्राष्ट्रिय स्तरमै बेइज्जती हुन्थ्यो।
एकदमै। यस्तो सन्देशले कुनै पनि सरकारको अन्तर्राष्ट्रिय विश्वसनीयतालाई क्षणभरमै ध्वस्त पारिदिन्छ नि।
विदेशी लगानीकर्ताहरू, दात्री निकायहरू र अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले यो घटनालाई एकदमै नजिकबाट निहालिरहेका हुन्छन्। यस्तो बेलामा सुशासनको ठूलो ठूलो गफ दिने तर आफ्नै गृहमन्त्री विवादमा तानिँदा मौन बस्ने छुट सरकारलाई हुँदै हुँदैन।
त्यसो भए यसको समग्र अर्थ के हो त? सायद यहीँनिर आउँछ हाम्रो आजको स्रोत सामग्रीको अन्तिम र सबैभन्दा निर्णायक बिन्दु, सुदन गुरुङको राजीनामा। जब हामी यो राजीनामाको विश्लेषण गर्छौं, मलाई के लाग्छ भने यो राजीनामा एउटा मन्त्रीले अचानक महसुस गरेको नैतिकताको उपज मात्र त पक्कै थिएन होला। यो त माथिबाट आएको कूटनीतिक दबाव र तलबाट उठेको आन्तरिक आर्थिक निगरानीको चेपुवामा परेर चालिएको बाध्यात्मक कदम पो थियो कि?
यसमा शङ्का नै छैन। यदि हामीले यसलाई फराकिलो चित्रसँग जोडेर हेऱ्यौँ भने एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि कूटनीतिक भ्रमण नभएको भए र नेपालको राजनीति मात्र आफ्नै सुस्त गतिमा चलिरहेको भए यो घटना कसरी अगाडि बढ्थ्यो होला त?
हो नि, हाम्रो राजनीति त उही कमिटी बनाउनेतिरै लाग्थ्यो होला।
एकदम। राजनीतिको सामान्य चरित्रलाई हेर्ने हो भने यदि कूटनीतिक भ्रमणको त्यो दबाव नभएको भए सुदन गुरुङको राजीनामा यति छिटो र यति नाटकीय रूपमा आउने सम्भावना एकदमै कम हुन्थ्यो। सामान्यतया यस्ता विवादहरू बाहिर आउँदा राजनीतिज्ञहरूले सुरुमा आरोपलाई खण्डन गर्ने हो अनि बिस्तारै त्यो मुद्दालाई लम्ब्याउँदै लगेर जनताको स्मरणबाटै हटाउने रणनीति अपनाउँछन्। यो धेरैजसो विकासशील देशहरूको राजनीतिक रक्षा कवच नै हो। तर यहाँ समय वा टाइमिङले खेलको सम्पूर्ण नियम नै बदलिदियो नि।
भनेपछि त्यो बेला छानबिन समिति बनाएर समय लम्ब्याउने सुविधा सरकारसँग थिएन त?
पटक्कै थिएन। सरकारसँग समय किन्ने कुनै विकल्प नै बाँकी रहेन। कूटनीतिक भ्रमण चलिरहेको संवेदनशील घडीमा लामो छानबिनको कुरा गरेर बस्नु भनेको अन्तर्राष्ट्रिय मिडियालाई हरेक दिन नकारात्मक समाचारको खुराक दिनु जस्तै हुन्थ्यो।
ए, त्यो त झन् प्रत्युत्पादक हुन्थ्यो।
हो नि। प्रधानमन्त्री वा सरकारको नेतृत्वले यस्तो बेलामा एउटा मन्त्रीको राजनीतिक भविष्यभन्दा सम्पूर्ण सरकार र देशको अन्तर्राष्ट्रिय छविलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। त्यसैले सुदन गुरुङलाई राजीनामा गराउनु वा उहाँले राजीनामा दिनु केवल एक व्यक्तिको बहिर्गमन थिएन।
अनि के थियो त?
यो त सरकारले अन्तर्राष्ट्रिय समुदायलाई हामी सुशासनमा शून्य सहनशीलता अर्थात् जिरो टलरेन्स अपनाउँछौँ भनेर देखाउन खेलिएको एउटा कूटनीतिक मास्टर स्ट्रोक पनि थियो।
कुरा बुझ्यो।
यसले के देखाउँछ भने जब आन्तरिक पारदर्शिताको प्रश्न बाह्य कूटनीतिक दबावसँग ठ्याक्कै एकै बिन्दुमा आएर जोडिन्छ नि, तब जतिसुकै शक्तिशाली मन्त्रीले पनि आफ्नो पद जोगाउन सक्ने अवस्था रहँदैन।
यसको समग्र अर्थ निकाल्दा एउटा निकै रोचक तर अहिले चिन्ताजनक चित्र हाम्रो अगाडि बन्छ है। आन्तरिक मिडिया वा सरोकारवाला निकायले मन्त्रीको सेयर त फेला पारे, तर त्यो फेला पारेको तथ्यलाई एउटा निर्णायक नतिजामा पुर्याउन अर्थात् मन्त्रीलाई राजीनामा गराउन एउटा विदेशी कूटनीतिको भ्रमण नै कुर्नुपर्ने अवस्था आयो नि त। यसले त हाम्रो आन्तरिक राजनीतिक जवाबदेहिता कतिको कमजोर छ भन्ने कुरा पनि देखाउँछ नि, होइन र?
एकदम सही कुरा उठाउनुभयो।
के यसको अर्थ यो हो कि जबसम्म कुनै शक्तिशाली बाह्य शक्तिले हामीलाई नजिकबाट हेरिरहेको हुँदैन, तबसम्म हाम्रो प्रणालीले यस्ता स्वार्थ बाजिएका कुराहरूलाई सामान्य रूपमै लिइरहन्छ? के कूटनीतिक निगरानी र आन्तरिक निगरानी दुवै एकैपटक सक्रिय नभएसम्म राजनीतिक शुद्धिकरण सम्भव छैन त?
यो विश्लेषणको सबैभन्दा गहिरो निष्कर्ष नै यही हो। सुदन गुरुङको कार्यकालको अन्त्य हुनुमा सेयर प्रकरण एउटा बलियो आन्तरिक कारण त थियो जसले उहाँको नैतिक र कानूनी धरातललाई कमजोर बनायो, तर त्यो घटनालाई बेवास्ता गर्न नसकिने राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दा बनाउने काम भने अमेरिकी मन्त्रीको भ्रमणले नै गर्यो। यसले के प्रमाणित गर्छ भने सुशासन र जवाफदेहिता स्थापित गर्न केवल भित्री कानून र आन्तरिक संस्थाहरू मात्र पर्याप्त नहुन सक्छन्।
भित्रभित्रै मिलाउने चलन छ नि त।
हो नि, जब आन्तरिक संस्थाहरू राजनीतिक प्रभावका कारण कमजोर हुन्छन्, तब बाह्य सम्बन्ध र अन्तर्राष्ट्रिय छवि जोगाउने दबावले एउटा अघोषित तर अत्यन्तै प्रभावकारी चेक एन्ड ब्यालेन्सको काम गर्छ। आजको भूमण्डलीकृत विश्वमा नि कुनै पनि देशको राजनीति केवल त्यसको भौगोलिक सीमानाभित्र मात्र सीमित हुँदैन।
एकदम सत्य कुरा।
सूचना, प्रविधि र कसिलो बन्दै गएको कूटनीतिको कारणले गर्दा कसैले पनि आफ्ना विवादित काम वा स्वार्थहरूलाई सधैँभरि बन्द कोठामा लुकाएर राख्न सक्दैन। कुनै न कुनै बिन्दुमा कुनै न कुनै ओभरसाइटले त्यसलाई सतहमा ल्याएरै छाड्छ, जसरी सुदन गुरुङको हकमा भयो।
हो, हामी आजको यो गहिरो र विस्तृत विश्लेषणको अन्त्यतिर आइपुगेका छौं। आजको यो छलफलबाट एउटा कुरा घाम जस्तै छर्लङ्ग भएको छ, राजनीतिमा कुनै पनि घटना एक्लै घट्दैन। एउटा सामान्य जस्तो लाग्ने आर्थिक प्रकटीकरण कसरी एउटा ठूलो अन्तर्राष्ट्रिय कूटनीतिक भ्रमणसँग ठोकिन्छ र त्यसले कसरी एउटा शक्तिशाली मन्त्रीलाई रातारात पदबाट बाहिरिन बाध्य बनाउँछ भन्ने कुरा हामीले बुझ्यौं। स्वार्थ बाजिने स्थिति भनेको केवल कागजमा लेखिएको नियम मात्र होइन रहेछ।
होइन नि।
यो त राज्यको सम्पूर्ण न्याय र सुरक्षा प्रणालीलाई भित्रभित्रै खोक्रो बनाउने धमिरा रहेछ। र जब यस्तो धमिरा लागेको कुरा कुनै विदेशी पाहुनाको अगाडि छताछुल हुन्छ, तब राज्यले आफ्नो इज्जत जोगाउन कस्तोसम्म कठोर कदम चाल्न सक्छ भन्ने कुरा सुदन गुरुङको राजीनामाले प्रष्ट देखाएको छ।
एकदमै।
तर जाँदा जाँदै यो पुरै घटनाक्रमलाई सूक्ष्म रूपले हेरेपछि मेरो दिमागमा एउटा निकै शोचनीय कुरा खेलिरहेको छ, जुन कुराले सायद हाम्रो राजनीतिक प्रणालीको यथार्थलाई नै प्रश्न गर्छ।
कस्तो प्रश्न?
यदि एउटा महत्त्वपूर्ण कूटनीतिक भ्रमणको समयमा सतहमा आएको सानो आर्थिक प्रकटीकरण अर्थात् केही गोप्य शेयरहरूको जानकारीले देशको बहालवाला र सबैभन्दा शक्तिशाली मानिने गृहमन्त्रीलाई रातारात पदबाट हटाउन सक्छ भने यसो कल्पना गरौँ त, हाम्रो राजनीतिक वृत्तका ती बन्द कोठाहरूमा, मन्त्रालयका ती धुलाम्य फाइलहरूका चाङमुनि अझै कति यस्ता अदृश्य आर्थिक स्वार्थहरू लुकेका होलान्।
यो त एकदमै डरलाग्दो कुरा हो।
हो नि, कति यस्ता गोप्य शेयरहरू र लगानीहरू होलान् जसले हरेक दिन हाम्रो न्याय प्रणाली र नीति निर्माणलाई आफू अनुकूल प्रभावित पारिरहेका छन्। के ती सबै कुराहरू बाहिर आउन र राजनीतिमा साँचो अर्थमा जवाफदेहिता कायम हुनको लागि हामीले सधैँ कुनै शक्तिशाली देशको अति विशिष्ट पाहुना आउने दिन नै कुर्नुपर्ने हो त?
साँच्चै नै विचारणीय कुरा हो यो।
के हामीले आफ्नै आन्तरिक प्रणालीबाट बिना कुनै कूटनीतिक दबाव यस्ता स्वार्थहरूलाई चिरेर पारदर्शी बन्न सक्ने सामर्थ्य कहिल्यै राख्न सक्दैनौँ त? यही एउटा गम्भीर, अलि बिझाउने तर नितान्त आवश्यक प्रश्नको साथमा आजको लागि हाम्रा स्रोत सामग्रीहरूमाथिको यो विस्तृत विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ। यो प्रश्नको उत्तर सायद हामी सबैले खोज्नुपर्ने बेला आएको छ। यो विचारलाई मनन गर्दै गर्नुहोला।